विदेशमा छ अहिले बुढा, नेपाल आउन लागेको छ, आएपछि तँलाई काट्छु भनेको छ, के गरौँ? हजुरको सहयोग चाहियो। एउटा छोरी 20 वर्षभन्दा कमको, प्रेम गरेर भागेर बिहा गर्नुभयो। पढ्दा पढ्दै नगर भनेको थियो बाबाआमाले, त्यही पनि डराएर माया अति लाग्थ्यो, गर्नुभयो। अनि बिहा गरेदेखि त केटाले कुट्न थाल्यो है, सासु ससुरा राम्रा छन्, कुट्छ पिट्छ, विदेश गयो, सधैँ शङ्का गर्छ कोसँग गइस् केसँग गइस् भनेर। यसपालि आएपछि त काट्छु मार्छु भनेको छ। दिदी म त बाबाआमालाई पनि भन्न सक्दिनँ, बेइज्जत हुन्छ कि, छोड्न पनि सक्दिनँ, बाबाआमाको इज्जतको ख्याल राखेर म झुन्डेर मर्नु बाहेक अरू केही उपाय छैन। र छोरीको के यो भिडियो चाहिँ सबै बुवा आमाले हेर्नु होला। दाजुभाइ दिदीबहिनी, तपाईँको बच्चा भागेर बिहा गरेको छ र तपाईँको छोरीसँग पनि तपाईँको सम्बन्ध नराम्रो छ भने त्यो तपाईँको छोरी अपराधीको चङ्गुलमा पर्यो, त्यो अपराधी हो, त्यो तपाईँको ज्वाइँ होइन, छोरीले मन पराएको केटा, त्यो अपराधीले तपाईँको छोरीलाई यसरी फसाएर लग्यो, तपाईँको घरबाटै चोरेर लग्यो। त्यस्तो अपराधीहरूलाई छोरीले अँ सबै ठिकै छ ठिकै छ भने तापनि 20 वर्षभन्दा अगाडि बिहा गरेको त बिहा पनि मान्यता हुँदैन। खुरुक्क लाखेर आफ्नो छोरीलाई घर लिएर आउनुहोस्, फकाएर पढाउनुहोस् र फकाएर त यस्तो त उस्तो भनेर त्यो ज्वाइँलाई, त्यो ज्वाइँ उसले ज्वाइँ भन्न चाहन्छ, गाली गरेर भन्दा पनि फकाएर उसलाई सुरक्षित वातावरणमा राख्नुहोस्। तपाईँलाई थाहा छैन तपाईँको छोरी कस्तो अपराधीले चाहिँ कस्तो के के गरिरहेछ भनेर, त्यो अपराधीलाई सजाय दिनुपर्छ। अब यो छोरी म सम्झिन्छु, मेरो छोरा 18 वर्ष भयो है, 18-19 भनौँ न, नेपालमा त 19 हुन्छ, नपुगेको लागेकोलाई भने म सम्झिन पनि सक्दिनँ कि त्यो छोरा छोरी कस्तो अवस्थाबाट गइरहेको छ क्या। आफैले त्यो बाउआमाको इज्जत 18-19 वर्षमा कति बुद्धि हुन्छ, फकाई फुलाई एउटा अपराधीले लिएर गयो है, र त्यसरी उसलाई चाहिँ मर्न बाध्य अथवा मार्नको लागि तयार गरिरहेको छ भनेर दिनदिनै मारिरहेको छ नि, पिट्ने कुट्ने भनेको त मारिरहेको हो नि होइन। तपाईँहरूले आफ्नो वरिपरि भाइ बहिनी छोरा छोरीहरूलाई यो मैले अनि बुवा आमालाई फोन गरेर भन्नु भनेको त्यति म कोसिस त गर्छु है छोरीले, तर म मरिहालेँ भने यो कथा भनिदिनु है अरूलाई रे के। त्यो बच्चा हुर्काएर त्यति बनाउनु कति समय लागेको छ बाउआमालाई। त्यो के सोचेको, के को इज्जत ठुलो होइन बाबा, इज्जत भनेको केही पनि होइन, इज्जत भनेको आफूले आफूलाई आधार गर्नु पर्यो नि। तिमी नराम्रो छ कसैले, म यो मेसेज बिहान उठ्ने बित्तिकै आयो होइन, म पढेर चाहिँ नि मेरो 19 वर्षको भएँ, बुवाको इच्छा विपरीत मैले प्रेम बिहा गरेँ। बिहा नगर्ने भन्दा भन्दै पनि असाध्यै माया गर्थेँ, सुरुमा धेरै माया गर्थ्यो, अघि नै आफूलाई शारीरिक सुम्पिसकेको भएर बाध्य भएँ भने जस्तो के केही फरक पर्दैन बाबा, केही फरक पर्दैन। यो अपराधीहरूको मलाई त फोटो सबै राखिदिनु जस्तो लाग्छ कि यो अपराधीहरूलाई के यस्तो छ नि, व्यवहार पछि थाहा पाउँदै गए, सबैलाई थाहा थियो हाम्रो सम्बन्धको बारेमा, बेइज्जत हुन्छ भनेर मैले छोड्न सकिनँ। केही फरक पर्दैन, शारीरिक सम्पर्क गरे पनि केही फरक पर्दैन, आफ्नो पढाइ नसकिकन किन भागेर बिहा गर्नु, नगर, पढ, 25 वर्ष नभइन्जेलसम्म कुर, आफू एक ठाउँमा पुग, सम्बन्धमा बसे नि बस। तर एक वर्ष पुरा भइसकेको छ, सानसानो कुरा रिसाउने झर्किने, सानसानो कुरा मलाई हानिहाल्ने, धेरैपटक भाग्ने कोसिस गरेँ, तर पनि एकछिन फकाएर माया गरे जस्तो गर्ने, अब यस्तो गर्दिनँ भन्ने, फेरि त्यस्तै गर्ने, कहिले कसो माया गरे जस्तो पनि गर्ने। मलाई धेरै शङ्का गर्छ, सानसानो कुरामा प्रमाण दिनुपर्छ। माइतीको बुवा आमासँग पनि झगडा गरेर सम्बन्ध नराम्रो बनाइसक्यो, उसको हातबाट धेरै कुटाइ पनि खाइसके, अहिले विदेशमा छ, घर आएपछि काट्छु भनेर धम्की दिइरहेको छ। बरु आएर उसले मार्नुभन्दा म आफै मर्छु, उसलाई किन जेल हाल्नु, दिक्क भएको छ। न छोड्न सक्छु, बाबाआमाको इज्जत, बाबालाई भन्न सक्दिनँ, सबै ठिकै छु भनेको छु, तर कसलाई भनौँ? प्लिज मलाई चाहिँ नै सल्लाह दिन्न, यो जीवनभर आभारी हुनेछु रे। अनि मैले भने बाबाआमालाई भन यो मान्छेलाई अपराधी हो, यो पुलिस केस गर भने कि मैले आँट गर्छु, यदि सकिनँ भने यो खबर सबैलाई सुनाउनु, ताकि म जस्तै अरू कोही पनि आफ्नो आमा बाबाको र इच्छा विपरीत विवाह गरेर घरको न घाटको नपुग्न नपरोस् रे। तिमी घरकै हो बाबा, तिम्रो आफ्नो जीवन छ, केही भएको छैन, केही बितेको छैन, सानो सानो कल्लो उमेरमा हामीले सबैले गल्ती गर्छौँ, तर केही फरक पर्दैन, केही फरक पर्दैन है छोरी। आफूलाई जे पाए त्यही नगर, बाआमासँग गर भागेर कतिवटा केसेसमा डक्टरकोले चाहिँ नि फोन गरेर बाआमालाई जिम्मा लगाएर केटालाई पुलिस केस गरेको पनि हुन्छ क्या। यो यसमा चाहिँ बुवा आमा तपाईँहरू कसैले हेरिरहनु भएको छ र छोरी यो भिडियो चाहिँ आफ्नो बाबालाई पठाइदियो बरु। आफ्नो बाआमासँग दाजुभाइ दिदीबहिनीसँग सासू ससुरा राम्रो भएर हुँदैन के, अपराधीको चङ्गुलमा पर्नुभयो तपाईँ, अपराधीलाई अपराधी नै भन्नुपर्छ। अनि फकाएर जान त यो त भन्ने छैन। देखिसक्नुभयो, चिनिसक्नुभयो, आफूलाई बचाउनु है, आफूलाई बचाउनु केही फरक पर्दैन, गल्ती हुन्छ जो कोहीबाट पनि, के भयो त नि, आफूलाई त जोगाउने आफ्नो जिम्मेवारी कुरा हो नि। बाआमा सानो कलिलो मस्तिष्क सानो आफ्नो छोराछोरीलाई जोगाउनु है, छोरीहरूलाई ल्याएर आफैसँग राख्नु हुँदैन। या आमाहरू तपाईँहरूले छोराछोरीले चाहिँ नि कोही केटा आफूले मन पराएको छ यताउता भनेको छ नि गाली गरेर यसलाई यो गर्छु त्यो गर्छु होइन, फकाएर उसको पढाइ सक्नतिर लाग्नु, ल गर्लास् बिहापछि गरे नि गर्लास् केही छैन, तर अहिले पढाइ सक्न भनेर माया गरेर त्यो छोराछोरीलाई यति सानो विन्डो हुन्छ जोगाएर राख्नलाई, नत्र भाग्छन् के, भागेर इम्पल्सिभ डिसिसन गर्छन्। सानो कलिलो मस्तिष्क हुन्छ, जसले जे भने पनि पत्याउँछन् होइन। आफूले 18-20 वर्ष बनाएर कति माया गरेको मुटुको टुक्रा हुन्छ, अर्कोले अपराधले आएर घरबाट लुटेर लैजान्छ के, कति गाह्रो हुन्छ हो। तर सबै कुरा हटाएर आफ्नो बच्चाको मनोविज्ञान बुझेर आफ्नो बच्चालाई जोगाउनु है, सबैजनालाई अनुरोध छ है यो कुरामा चाहिँ।